अघि हाल्यो नि त्यति माथिल्लोपट्टि।
ए हो र, कस्तो थाहा भने ल कोही फिस आएछ।
यता राम यो हाम्रो
लीलाले मलाई नभने आयो।
कहाँ गयो हाम्रो दुर्गा दाइ चाहिँ?
यो सबैभरिमा आएकोमा नि
आज 35वटा 10 45
यहाँ रहेछ सबसे ह्यान्डसम चाहिँ।
सेतो होइन,
सबसे ह्यान्डसम सेतो कालो र ऊ सेतो कालो र रातो चाहिँ भयङ्कर राम्रो होइन, सेतो कालो ओरेन्ज रहेछ यो चाहिँ।
सेतो र कालो
ल किरण भाइ सम्हाल्नु।
म यता उभिरहेको छु है।
त्यो चाहिँ तपाईँको आँखालाई त्यो लागेको होला नि, मेरो आँखालाई अर्को ह्यान्डसम।
यहाँ लोटस पनि फुल्दैछ पानी मुनिबाट।
त्यो कोहीको कम्पिटिसनहरूमा सेलेक्सन हुने यस्तो माछा हो।
लोटस आउँदैछ।
दामी।
यो लोटस चाहिँ केर्खाबाट आएको है।
केर्खा।
कसले पठाइदिएको दाइ?
यो मैले लिएको हो। यो चाहिँ तपाईँको पिङ्क, डार्क पिङ्क वाला।
होइन दाइ, त्यो मनको सुन्दरता फेरि उपर त्यो कहिले मर्दैन, फेरि आँखाको सुन्दरता भनेको अर्कै हो। रोज्ने हो नि, कम्पिटिसनमा रोज्ने हो।
यहाँ चाहिँ यो टाइल हालेर छ है।
मनको सुन्दरताले हेर्ने होइन।
त्यतिकै फ्लोट हुने। उताको पानी तातो छ कि
शनिबार
निकै बढिसक्यो। बजारमा हाम्रो व्यापारी चारो बेच्नु आएको छौँ पर छ।
रामदाई पनि आइपुग्नु।
यहाँ कोही फिस लाउने भनेर थाहा थियो।
हजुर हजुर 35वटा चाहिँ अहिले छोडिसकेँ दाइ।
यो चाहिँ अलिकति
हामीले माछा हाल्ने काम भइरहेछ है।
यसले गर्दा 55 पुग्यो।
आदरणीय चन्दा दिदीले पठाउनु भएको छ धरान 3बाट। माछा हाल्ने काम
10वटा बढ्दैछ।
कस्तो मैला त्यो एउटा जाली हुन्छ कि ब्याडमिन्टनको राउन्ड जस्तो, त्यो तल उसलाई बनाउनु लाउनुपर्छ, त्यसले नै छोड्छ कि।
35वटा हाल्यौँ धरान
मैले भन्नु चाहिँ भनेको थिएँ।
35 र 10 45वटा भइसक्यो।
त्यो ठुलो हुन
10वटा। यो चाहिँ चन्दा राई दिदीले धरान 3 निवासी हुनुहुन्छ।
धरान 3 निवासी हुनुहुन्छ चन्दा राई।
पानी जति गहिरो ठुलो
उहाँले थुप्रै सहयोग, आर्थिक सहयोगहरू पनि गर्नुभएको छ। आज 10वटा, यहाँ 10वटा छ।
यहाँ चाहिँ 15 के मात्रै रहेछ हौ, 10वटा।
अलिक बढी फुटबल टिम जस्तो लाग्छ।
होइन, निस्केको होइन,
10वटा ट्याक्क छ।
ए प्लास्टिक खिचेको रहेछ।
10वटा।
तर बड दामी छ यो।
यो हेर्नु यो।
सबसे राम्रो त उ त्यो के त्यो कालो छिर्पी छ नि हौ यो।
गोल्डन कलर पनि रहेछ नि फेरि एउटा।
अन्त म गोल्डन पनि दामी लाग्यो, दुईवटा छ गोल्डनको।
दाइ यो पनि पानी बनाइदिएको।
पानी हाल न। भयो,
यहाँको पानी अलिक तातो छ।
भाइ अनि घर त्यही भएर बिहा गर्छ।
के पो होइन, त्यहाँ सोध्नु आउनु।
अब तपाईँहरू कसैकोमा बटम फिडर माछा छ भने माग्दा हुन्छ है। बटम फिडर यहाँ हामीले एटलिस्ट दुई तिनवटा त्यहाँ दुई तिनवटा भने यो भित्रको सबै उसले आफै सफा गर्दै खाँदै बस्छ कि बटम फिडर।
क्रोकोडाइल पनि भन्छ त्यसलाई, क्रोकोडाइल पनि भन्छ।
त्यो हुन्छ नि माछा।
अन्त यति लामो लामोसम्म हुन्छ।
अब हालिदिनु पानी भाइ।
सरले लिएर आउनु अरू पनि मजाले पानी मुनिबाट आउँदो रहेछ।
ल, यहाँको टेम्परेचरसँग
छोड्नुभन्दा अगाडि एउटा निकालेर हेर्नुपर्छ र त्यसको गिल्सहरू
कति हेल्दी छ छैन भनेर।
हजुर, त्यो यस्तो गिल्सतिर त्यो तपाईँको रोग छ भने अलिक त्यो तपाईँको रातो भन्दा अलिक अर्कै कलर हुन्छ। अनि त्यस्तो छ भने चाहिँ अब हामीले माछालाई अलिकति जोगाउनुपर्छ। अब यहाँ त यो नयाँ पानी भएको यस्तो डराइहाल्नु पर्दैन होइन, नत्र रोग सर्छ नि त एकअर्कामा। अनि अर्को चाहिँ यो स्पटहरू हुन्छ क्या, त्यो कत्लाहरू के अरे स्पट भएको हुन्छ कि, त्यहाँदेखि स्पटहरू छ भने चाहिँ फेरि हामीले बाहिर त्यो बेटाडिनहरू लिएर त्यो कटन बडले बिस्तारै निकाल्दै पुछिदिनुपर्छ, नत्र पछि त्यसले नै त्यो सबैलाई फैलाउँछ। यसको रोग भनेको त्यो हो। अनि अर्को भुँडी फुल्लिने रोग के, भुँडी फुल्लिने चाहिँ खानाको टाइमिङ र त्यो धेरै भएर
बढी खायो यो चाहिँ मजा मजाको रहेछ यसमा चाहिँ।
अब पानीको पिएच चाहिँ हामीले चेक गरेको छैनौँ होइन, अब प्रोबब्ली एक दुई हप्तामा पानीको पिएच पनि चेक गर्नु
होइन, यो अर्कै चिज हो दबाई लागेको।
अझै त 10वटा हाल्ने दिदी आदरणीय दिदी चन्दा राई दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धरान 3 निवासी। र त्यस्तै यताबाट अघि 35वटा
ल, अघि 35वटा लगाएको कोफिस यहाँनिर छ, वर्किङ गरिरहेको छ।
35वटा हामीले फ्रीमा पठाइदिनु भएको, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
35वटा चाहिँ कहाँबाट भन्नु?
यो विशाल राई झापाबाट पठाइदिनु भएको।
ओके।
जस उहाँको नि एउटा माछा फार्म रहेछ, त्यहाँबाट उहाँले पठाइदिनु भएको।
र यतापट्टि चन्दा राई दिदी धरान 3 निवासी, उहाँले 10वटा पठाइदिनु भएको छ।
3।
यो चाहिँ अहिले हाल्नु आँटेको छौँ हामीले।
ल उहाँलाई धेरै धेरै धन्यवाद दिन पर्छ।
हालेको हो।
हालेको गिल्स चेक गर्नुभएको, गिल्स चेक गरेको हो कि उही वाटर बग देख्नुभयो?
हालेको गिल्स चेक
ओहो, कसरी निक्ल्यो दाइ त्यो?
होइन होइन, वाटर बग के पानीमा यहाँ खेल्ने यहाँ माछा फ्याँक्ने
पानी यहाँ भएको।
माछासँग साथी होइन।
लु हालिदिनुहोस् भाइ।
हाल्नु होला बिस्तारै।
कि कोही छ अर्डर यो माछा छोड्छु भन्ने कोही छ भने आउनुहोस् न त, किरण भाइले गर्दै।
ल है, मैले
हाल्नु हाल्नु।
ल छोड्नु भयो त।
ल ल
ओ ल स्वतन्त्र भयो माछाहरू।
स्वतन्त्र स्वतन्त्र स्वतन्त्र।
दामी यार, आम्मा बग्यो।
यिनीहरूको चाहिँ फेरि यस्तो हुन्छ कि तपाईँको जस्तो हामीले सधैँ एकै ठाउँबाट चारो दिने बानी गरेर एउटै टाइममा गऱ्यो भने उनीहरू त्यही टाइममा आएर त्यहाँ पर्खिन्छ क्या, त्यस्तो हुन्छ।
ए यसको सेन्स हुन्छ है दाइ।
अनि यो अलिक ठुलो भएपछि तपाईँले हाते बानी गर्नु भने यसरी हातमा आउँछ क्या, हातमा।
ए ल हुन्छ ल। हाम्रो सचेत नागरिक हुनु है यहाँ चाहिँ फेरि सचेत नागरिक, अचेत नागरिकहरू चाहिँ आउँदैनन्। सचेत नागरिक भनेको चाहिँ यस्तो हो, यी टन्टलापुर घाममा यसरी काम गर्दैछन्। तर यत्रो वर्ष भइसक्यो काम गरेको, अझै काम देख्दैनन्। त्यो चाहिँ साह्रै चित्त दुख्छ घरिघरि होइन।
नदेखि नै इतिहासले एक दिन सम्झिनेछ।
तर हाम्रो नाम शिलामा हुनेछ, उनीहरूले बिर्से पनि संसारले हामीलाई देखेका छन् होइन, त्यही नै खुसी हो। यसरी यहाँ अब इन्टरलकिङ गरेर फुटपाथको बनाउँछ नि, यसरी
भन्नुहोस्।
यसरी यहाँ गरिराख्नु भएको छ। यो सम्पूर्ण यो असार 8 गतेको तयारीको लागि।
नगरले वडाध्यक्षज्यूहरूले लिनै पर्छ होइन, जनताको उयो हो,
धर छैन जनताले बनाएको चिजलाई,
जनताले बनाएको। अब
किनभने वडा अध्यक्षहरू पनि 5 वर्ष हो नि त, त्यस पछाडि त उनीहरू जनतै हो नि त होइन। त्यो एउटा आफ्नो समय अवधिमा यसको इनिसिएसन लिएर राम्रो हो।
एउटा नाम पनि रहने होइन, फलाना आउँदाखेरि
हजुर। अनि यो चाहिँ के गर्नु भने यो दुबो छ नि, एक ठाउँ भेला पारेर पानी हाल्दै राख्नु, यही भित्तामा टाल्दा हुन्छ क्या फेरि। यो राम्रो यो बनिसकेको छ नि त, यो किनेर ल्याउनु भन्दा नि यो दुबोहरू चाहिँ भेला पार्नुपर्छ, तर मर्छ फेरि, यो सुकिहाल्छ कि।
दामी खालको हुन्छ है सन्चै दुबई यो
अहिले नै एक ठाउँमा लाएर पानी हाल्दै राख्नुपर्छ।
बेलामा त चेलीहरूलाई होइन यस्तो
यस्तोहरू के यस्तोहरू बोरामा
बोरामा होइन, यस्तो फाल्टै कि
के अरे उयो एउटा उयसमा राखेर
एक क्षणमा राखेर पानी हाल्दै राख्नुपर्छ, अनि पुग्लोको पुग्लो निकाल्दै लानुपर्छ।
गोपालजी, त्यो चन्दा दिदीले
त्यो अर्कै हो त्यो।
अझ यसरी मितेरी पुलको पिल्लर यसरी लगाइयो। पिल्लर अब यसलाई हात्तीपाइले हिजो पिसिसी गरेको थियौँ र आज यसरी पिल्लर लगाइयो। यसरी हाम्रो संस्कृति पार्क क्षेत्रभित्र यसरी चौतारामा माथि एसडिबी रोज गार्डनमा थुप्रै अहिले पर्यटकहरू आउनु भएको छ। धेरै टाढा टाढाको दमकबाटसम्म आउनु भएको छ धेरैजनाले। यसरी आएर अहिले शून्य पार्क पनि सहयोगहरू गर्नु भइरहेछ। र यहाँ अहिले हामी चाहिँ यसरी यसको यहाँ मिलाउँदैछौँ यसको लाइनहरू। अब यो परबाट यसरी आउँदैछ, यसको लाइन हेर्नको लागि यो गरेको। म पर गएर फेरि अर्को लाइन परबाट हेर्छु। यसरी यहाँ स्ट्रेट लाइन यो पोजिसन देखिन्छ। यसरी स्ट्रेट लाइन पर चाहिँ यसको यहाँनिर आउँछ। यहाँबाट 2 फिट तलपट्टि माथिल्लोपट्टि 2 फिट गरेर 4 फिटको हाम्रो बस्नेछ। तर यहाँसम्म आउँदैन वाल, त्यो लामो फेरि धेरै खर्चिलो छ, त्यो भएर अलिअलि परबाट वाल उठाएर हामी यसको चाहिँ बनाउँछौँ। यहाँसम्म चाहिँ आउँदैन यो, लगभग यो ग्याबिन जालीको तल्लोपट्टि उसको सिधाबाट हामी यहाँ चाहिँ ल्याउने कोसिस गर्छौँ। हेरौँ खर्च कतिको हुन्छ, त्यो अनुसारमै हामी यसलाई गर्ने योजना छ। भयो भने यहीँसम्म ल्याउन सकिन्छ, नत्र भने पर यसलाई नजिकै इन्डिङ गरिदिने योजना छ। सम्पूर्ण दर्शकवृन्द नमस्कार छ। हाम्रो मितेरी पुलको काम अहिले धमाधम भइरहेछ, तर अस्तिको दिनको अलिकति सानो बाढीले यो हामीले प्लमको लागि खनेको यो ऊ चाहिँ खाल्टो चाहिँ सबै पुरिदिएको छ यसरी। र यसरी यहाँ काम भइरहेछ। त्यसले गर्दा हामीले निकै दुई दिन निकै डिस्टर्ब हो, हामीले ढलाइ गर्न पनि पाइएन। र अहिले यसरी प्लम ढलाइ गरेर यसरी पिल्लरको काम भइरहेछ। यहाँ दोस्रो पिल्लरको काम यसरी गरेर
एउटा बाँस ल्याउनु त्यो अहिले काठ ल्याए पनि बाँस ल्याए पनि हुन्छ। मैले देखाएको उसलाई त्यहीँ झऱ्यो नि झरोस्।
हामी गरिरहेछ, एकदम मजाले बनाएर। योभन्दा मुनि नै हाम्रो खाल्टो छ नि होइन?
खाल्टो छ 12-13 इन्ची गहिरो छ।
ल ल,
त्यही लेभलमा निकालेको 7 फिटको लेभल।
यसरी गरेर त्यो मुनि हात्ती पाइले निकालिसकेको छौँ। हात्ती पाइले भन्दा यो बाहिरको यो प्लम हो यो। अब यो कन्टिन्यू तलतिरबाट जान्छ यो। जस ढुङ्गा चाहिँ पुरिँदैन, ढुङ्गा देखाएर हामीले यो यसरी गर्दैछौँ। यसरी अब यो दुईवटा पिल्लरको बिचमा यहाँ देख्न सकिन्छ, ठ्याक्कै यो दुईवटा पिल्लरको बिचमा चाहिँ हाम्रो टी बस्छ। त्यो टीमा चाहिँ ठ्याक्कै यो परको हाम्रो डिजाइन, यो डिजाइन ठ्याक्कै यो डिजाइन चाहिँ त्यो बिचमा हुन्छ यसरी। यो ठ्याक्क यसरी बिचमा हुन्छ। त्यसको लागि अहिले काम धमाधम भइरहेछ, तर हामीलाई त्यो बाढीले पुरै डिस्टर्ब गरेर पुरिदिएर निकै गाह्रो भयो त्यहाँ काम गर्नलाई। र त्यसलाई फेरि सरसफाइ गरेर यो मजाले निकालिसकेको छौँ। यो चाहिँ अब पानी लेभल हेरेर गर्नु भएन, त्यो
हजुर लेभल यहाँ छ कि
तलको हुनु पऱ्यो यो चाहिँ, त्यसको तल्लो रिङ चाहिँ होइन त?
त्यो त्यहाँनिर जति त्यो ढलाइ भएको छ नि
ढलाइ भएको लेभल हो यो।
त्यसको लेभल हो यो।
ए ल,
लेभल भित्र छ, अलिकति यो कटेको छ, त्यो नापीमा आइहाल्छ।
ए हुन्छ। यसरी गर्दैछु। यसको वाटर लेभलमा ठ्याक्कै यसरी यो सुता टाँगेर हामीले वरपर गरेका छौँ। यसकै आधारमा हामी त्यसलाई पिल्लर बनाउँछौँ। यसरी छ, पर फाउन्टेन देखिरहेछ। र अहिले म चाहिँ एसडिएस रक गार्डनतिर आइपुगेको छु। एसडिएस रक गार्डनमा आज व्यापक श्रमदान भइरहेछ यहाँ पुरै। आज व्यापक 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 भइरहेछ। अलिक पानी अस्तिको बाढीको पानी छिरेर अलिकति धमिलो भएछ यहाँ चाहिँ। यो फेरि एकपल्ट सफा गर्नु हुँदैछ त। कोही फिस हालेको, कोही फिस पनि देखिन छोडेछ। ल ल,
अब छोडिदिउँ भयो यो।
आहा ल, पुरा आज व्यापक श्रमदान भइरहेछ।
ओहो
ल हाम्रो दिदी बहिनीहरू पुरै ए तपाईँ पनि ल ठिक छ, ठिक, यहाँ आएपछि त श्रमदान गर्नुपर्छ नि त। ल ल ल ठिक छ।
च्यानल आउनुभयो अहिले भर्खरै।
ल हाम्रो दिप नमस्ते नमस्ते नमस्ते। ल सबैजनालाई नमस्कार छ। आज धेरै खुसी लाग्यो भए भर्खर सबै दिदी बहिनीहरू साथीभाइहरू सबै देख्न पाएँ एकै ठाउँमा।
राम राम, अनि पैसा चाहिँ कति आइसक्यो भन न। ए हिजोको यो तिनवटा त्यो लगेको थियो नि फ्रेमको, यो शिवजीलाई दियो है,
अघि लग्यो त्यो भाइले यो के
यो चाहिँ लगेर दियो है, आउँछ नि फेरि।
ल ल ल यो ठिक छ, उहाँलाई जस भने जस्तै भयो है, अलिकति छिटो गरेर भयो, नत्र भने नहुने थियो नि फेरि।
म माथि बेस क्याम्पबाट लिनु गएको तल
ल यो स्थानमा चाहिँ हाम्रो सचेत धरानका अध्यक्ष निरोज लिम्बूज्यूबाट चाहिँ उहाँको बाजेहरूको बाउको सम्झनामा एउटा मौलिक घर बनाउने भन्ने रहेछ। र यहाँनिर चाहिँ खारेर यसलाई मौलिक घरको लागि यहाँनिर काम भइरहेको छ। यो सबै सरसफाइ गर्ने कामहरू अहिले व्यापक भइरहेछ। यो सबै तयारी असार 8 गतेको लागि भइरहेको छ।
यो नि खार्ने अरे, यसको लेभलमा
अनि यहाँ मौलिक घरको लागि चाहिँ यहाँनिर गरिँदैछ है।
यहाँनिर यहाँ यतिमा हुन्छ। अब जस्तै यो चाहिँ हाम्रो अध्यक्षको आमाको यसमा चाहिँ बाबाको यसमा चाहिँ 3.5 लाख लगभगमा यहाँ एउटा संरचना हुन्छ, त्यो घरको हुन्छ
मौलिक घर, हाम्रो मौलिक टाइपको घर।
मौलिक घर। अनि यहाँ चाहिँ 95,000को हो, अनि यहाँ 1,40,000को, फेरि माथिल्लोपट्टि 95को क्या। यो अब सुरु हुँदैछ यो भोलि यहाँ यतिमा चारवटा बन्छ, त्योभन्दा उता छैन होइन।
ए अब थुप्रै पो बनिने यसमा? ए जम्मा चारवटा। ए
जस्तै यहाँ एउटा भयो, यहाँ एउटा भयो, यहाँ भयो, अनि यो यहाँदेखि यहाँसम्म चाहिँ हुन्छ। जस मौलिक घर गर्दाखेरि त्यति छ यहाँको चाहिँ। अनि बाँकी यो ड्रेन र बाटो छ क्या, उतापट्टि ड्रेन छ हाम्रो।
त्यो घर
यो चाहिँ हाम्रो त्यो बाँस रोपेको चाहिँ हाम्रो एरिया हो क्या, त्योभन्दा माथि हामी नजाने भनेर माथि।
यो खार्ने अब
अनि त्यो बाँसको यतापट्टि ड्रेन हुन्छ, ड्रेन यतापट्टि बाटो हुन्छ, अनि एक दुईवटा बेन्च यहाँ हुन्छ, बाँकी त्यो बेन्चहरू त्यतै हुन्छ।
अनि त्यो मौलिक घरभित्र चाहिँ हामी के के राखिन्छ? म्युजियम जस्तो बनाइन्छ कि?
त्योभित्र चाहिँ त्यो एक्ज्याक्टली हाम्रो डिजाइनरलाई थाहा छ, म त्यसको विषय थाहा छैन, तर त्यो बन्नु चाहिँ बन्दैछ। भित्र चाहिँ के हुन्छ नि, यहाँ गोपाल छ नि त, गोपालजीलाई सोद्धा हुन्छ, यहीँ छ हाम्रो डिजाइनर होइन। त्यो कता गयो?
उहाँ निस्किसक्नुभयो।
ए हो, उहाँलाई थाहा छ। भित्र गार्डन हुन्छ भन्दै थियो, गार्डन
यहाँ
ए भित्र कस्तो इन्डोर टाइपको?
यहाँदेखि उता हुन्छ। इन्डोर भन्नाले इन्डोरै होला, इन्डोर खालको नै हुन्छ होला, त्यही भन्दैछ उहाँले।
ओके।
त्यही भएर जस आज चाहिँ सचेतन नागरिक समाजको दिदीबहिनी
ए मैले सोचेको थिएँ एउटै, तर तिनवटा पो रहेछ त होइन?
यहाँ त यहाँबाट बाटो आउँछ कि तलबाट, यो फिसपन्डको वरिपरि फेरि घुम्छ नि त मान्छे, घुमेर हेर्ने हुन्छ। अनि त्यही भएर यहीँबाट माथि निकाल्ने बाटो आउँदैछ यहाँनिर, यहाँ बन्छ, यहाँबाट फेरि त्यहाँ, अनि त्यहाँ त्यस्तो छ।
ओहो ल अति सुन्दर बन्ने भएछ भनेपछि एउटा थप आकर्षण हुने भयो त्यसमा पनि।
अनि यहाँ
ल उहाँ हाम्रो हर्कराज लिम्बूजीले भनिसक्नुभयो यहाँ तिनवटा मौलिक टाइपको घर बन्दैछ। यहाँनिर एउटा यो सेक्सन रहेछ, यहाँनिर तल्लोपट्टि बाटो पनि हुन्छ, अनि यहाँ एउटा भयो, यहाँ एउटा भयो। र यसरी यो बेन्चहरूलाई सार्ने कामहरू भइरहेको छ। र यो असार 8 गतेको लागि यो व्यापक तयारी हो। र सबैजना अहिले धेरैजना अहिले यहाँनिर सहभागी हुनुभएको छ। यहाँ गोपाल मेवाहाङ पनि आज छुट्टी हो।
छुट्टी होइन, ड्युटीमा छु, अन्डर ड्युटी नि। कहाँ त्यस्तो म खटा
ए खानेपानी संस्थानबाट या स्पेसल ड्युटी पाइप साइप कता के हुन्छ भनेर।
अनुगमन गर्न आएको यहाँ पाइप के हुँदैछ।
ल आज धेरै सचेत धरानेका सदस्यहरू धेरैजना आउनुभएको छ यहाँ। र यसरी आज र हाम्रो एसडिबी दिदीबहिनीहरू पनि यहाँ आज श्रमदान गर्न आउनु भएको छ। यो चाहिँ धरान यो हाम्रो साझा घर हो। हाम्रो साझा घरलाई यो र त्यो भन्ने होइन, जसले जहाँ भ्याइन्छ र जहाँ गर्न सकिन्छ त्यहीँ गर्ने हो। विशेष गरी आफ्नो आफ्नो एउटा यता सचेत धरानेको भनेर भनिएको थियो। र उता एसडिबी सचेत स्वतन्त्र नागरिक समाज भनेर पारिपट्टि त्यसरी छुट्याए पनि हामीले जहीँबाट जसरी गर्दा पनि हुन्छ, किनकि यो हाम्रो साझा घर भएको कारणले गर्दाखेरि साझा विकास हो र जहीँ भए पनि विकास भइरहेको छ। त्यो विकाससँग हातेमालो गर्नका लागि यसरी यो श्रम संस्कृति पार्क क्षेत्रभित्र बनेको छ।
सबै झार्ने होइन यो के के हो?
ठुलो माकुरा पनि देखिन्छ यहाँ,
टोइलेटमा होइन त्यहाँ त तपाईँले त्यहाँ डाइरेक्सन देखाइदिनु
ठुलो माकुरा पनि यहाँ देखिएको छ। मारिन्छ होला यसलाई। माथि जा, माथि जा, माथि।
होइन। अब उयो मोहनजीले भने जस्तो गर्ने हो क्या? ओ मोहनजी के हो राम्रो?
माकुरा रहेछ है, ठुलो माकुरा, मर्छ भनेर त राखेको।
माथिबाटै है।
टङ्गारीहरू पुगेन भने पारीबाट ल्याउँदा हुन्छ है, टङ्गारीहरू छैन भने पारीबाट। ल हाम्रो दिदी पुरै थाकेर आज बसिराख्नु भएको छ।
दिदीसँग यसो कहिलेकाहीँ भेट हुन्छ, यसो तितो मिठो गफ गर्दैछु, दुःख सुख।
कतिखेर आइपुग्नु भयो तपाईँ चाहिँ?
म भर्खर भर्खर आइपुगेको।
ए हो, त्यहाँ कोटाउनु पनि खै सबै कोही डढायो के गर्ने भने अलिक हामी त अगाडि आएको आउनु चाहिँ त्यो झाँक्री दहमा
कहाँको लागि? ए हुन्छ, ठिकै छ, यहाँ गरेर त्यो त सानो काम हो।
अलिक सिमेन्टहरू के के झार्नु पर्ने त्यो झाँक्री दहको माथि माथिको
ल हुन्छ, त्यसलाई भोलि गर्नु।
त्यो तपाईँले चाहिँ सबैको सामु भन्नुहोस् है।
ए हुन्छ हुन्छ। ल हाम्रो दिदीबहिनीहरू अहिले एसडिबी दिदीबहिनीहरू है, फेरि दिदीबहिनी थुप्रै हुनुहुन्छ, एसडिबी दिदीबहिनीहरू यहाँ तल पनि यहाँ गरिराख्नुपर्छ। आज यसरी पुरै हाम्रो टिम पनि यतैपट्टि लागेको छ हुनाले एसडिएस रक गार्डनपट्टि नै, किनकि यो छिटो सम्पन्न गर्नुपर्ने भएको कारणले गर्दाखेरि यसरी यो बाटो चाहिँ यसरी छारिएको छ। यो बाटोबाट यसरी राम्रो बनाइँदैछ यो बाटोलाई। इन्टरलकिङको काम पनि भइरहेको छ।
यहाँ तपाईँको
यो इन्टरलकिङ गरेर यहाँसम्म ल्याइसकिएको छ यसलाई।
यहाँ गार्डतिर राखेको हुन्छ, त्यो पानी परिन्जेलमा बढेको बेला फुल्दैन होइन, अनि यो सुकेपछि चाहिँ त्यो फुल्छ क्या, त्यो ट्युलिप त्यतिखेर फुल्छ। अनि ग्राउन्ड लिली पनि भन्छ नि, त्यो ग्राउन्ड लिली त्यतिखेर फुल्छ, अनि फेरि बर्खामा त्यो लुक्छ,
ल नमस्कार नमस्कार नमस्कार। ल आज पुरै नमस्कार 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 नमस्कार। ल यहाँ पुरा ब्रिफिङ भइरहेको छ अरे यहाँ।
हौ त्यसरी चाहिँ तपाईँको यो लटरम्म लोटस गरिदियो भने यो ठाउँ नै त्यतिकै राम्रो हुन्छ।
हो, पानी फेरि यहाँ जमिरहेको
लोटस कमल अहिले हाम्रो पोखरीमा त्यहाँ मैले तिनवटा ल्याएको छु, डार्क पिङ्क लोटस कमल।
ल हाम्रो दिदीबहिनीहरू आज यतातिर है।
अहिले त्यो पत्ताहरू फैलिँदैछ त्यहाँ। अनि पछि चाहिँ अब हामीले यहाँ ल्याएर त्यसरी छर्छौँ।
ल नमस्कार नमस्कार
अब अहिले भन्नुको कारण चाहिँ अब जस्तो तपाईँहरूको घरमा पनि लिली हुन्छ नि त, लिलीको गानो तपाईँले खन्नुभयो भने त्यहाँ 10-12वटा हुन्छ, बोट एउटा हुन्छ के।
नमस्कार नमस्कार। अहिले
अनि त्यो गानो छुट्याएर तपाईँहरूले यतातिर यसो ल्याइदिनु भयो भने हामी त्यसलाई फेरि यहाँ ऊ पनि गरिदिन्छौँ।
लोटस भनेको त त्यो पानी कमल पो रहेछ।
कमल
कमल हो दाजु।
चिलाउँदैन नि।
होइन, त्यस्तो हुँदैन तपाईँको। त्यो आफ्नै यहाँ हामी मान्छे पस्दैन यहाँ पछि, यहाँ चाहिँ तपाईँको आफ्नो सुरमा फल्छ, निप्छ, अर्को फल्छ, निप्छ।
यो चाहिँ मरेछ,
त्यही भएर यो गङ्गटाहरू पनि यहाँ उनीहरूको आफ्नो चिल्लामा बस्छ, केही हुँदैन, आफ्नो सुरमा हुन्छ।
अनि त्यो बाँस मरेछ हौ।
यसलाई धोएको।
ल तपाईँ यहाँ
बिन्दास गार्डन जस्तो हुन्छ।
हजुर ल
होइन नमस्कार। यहाँ तपाईँ यी हामी त गाह्रो लाग्यो नि त।
ल ठिक छ ल।
खेतको गराइ गरा बनाएर एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा गरा क्या,
हजुर
पाँचवटा गरा चाहिँ छिटै पो भयो त एकैछिनमा धेरैजना।
त्यही भन्दा त एक थुकी सुकी सय थुकी नदी भनेको यही नै हो नि त।
हजुर सय नदी टक्क मजाको ठाउँ। यहाँ पनि स्पेस तपाईँले जस्तै निकाल्नुभयो, उहाँको डिजाइनले गर्दाखेरि निकाल्नुभयो स्पेस।
हजुर
तपाईँले उहाँ स्पेस स्पेस त हुन्छ नि त, छ नि स्पेस यहाँ, सानो स्पेस हो त यो।
हजुर
यहाँबाट एउटा बाटो आउँछ, यहाँ एउटा फलामे पुल सागु हुन्छ, त्यहाँबाट फेरि त्यहाँ तल झर्छ क्या।
अनि हेर्नु यो त ह्यान्डओभर पछि
ल उहाँले ब्रिफिङ उहाँले गरिराख्नु भएको छ हाम्रो गोपालजीले। ल हाम्रो राजेश दाजु पनि आज यता एसडिएस रक गार्डनमा, हाम्रो
एसडिएसमा आज
तारा बहिनी पनि
हिजो बाहिर माटो बोकेर
तारा तारा झरेर धरतीमा पुरै झिलिमिली बनाउँदैछन् तारा बहिनीले।
पानी पिइरहेछ क्या धरतीमा झरेर होइन।
अहिले यो साइडमा एसडिएस रक गार्डनको काम धमाधम भइरहेछ। माथि चिल्ड्रेन पार्क र यो ढुङ्गाबाट हेर्दाखेरि यहाँनिर पुल यस्तो अवस्थामा बनिरहेछ। यहाँ पुल यसरी बनिरहेछ, हेर्नु मितेरी पुल 2114, 2115, 2116 र यतापट्टि एसडिबी रोज गार्डन, यहाँ एसएनएस चौतारा। यसरी यो सेन्टर भागबाट मैले अहिले यो भिडियो बनाइरहँदाखेरि यहाँको अवस्था चाहिँ अहिले यस्तो छ। माथि धरान लेखेको ब्लक, यहाँ यसरी धेरै ग्रिन सुरु भइसकेको छ, धेरै ग्रिनरी भइसकेको छ यो सेक्सनमा। यो बाटोहरू यसरी बनाइँदैछ। यो तल फ्लावर ब्रिज भनेको तर फ्लावर चाहिँ छैन खासै अहिले, एक साइड मात्रै छ। अब त्यो बढ्ने क्रम जारी छ त्यहाँ पनि। र यसरी आजको एसडिएस रक गार्डनको श्रमदान यसरी भइरहेको छ। यसरी आज एसडिएस रक गार्डनमा असार 8 गतेको लागि तीव्र तयारी भइरहेछ। दुईटै समूह एकै ठाउँमा भएर अहिले यसरी काम गरिराख्नु भएको छ। देख्न सकिन्छ मजाले आज एक थुकी सुकी सय थुकी नदी भनेको झैँ यसरी सबैजना यसरी मिलेर काम गरेको खण्डमा नतिजा निस्किन्छ। त्यो नतिजाको कारणले सबैमा उत्साह हुन्छ। चाँडो नतिजा, जति चाँडो नतिजा निकाल्न सकियो त्यति नै उत्साह जाग्ने भएको कारणले गर्दाखेरि सबै मिलेर यसरी धरान बनाउनुपर्छ। जसले मिल्न दिँदैनन् त्यसलाई चाहिँ बहिष्कार गर्नुपर्छ भन्नु हामीले। यसरी हेर्नुहोस् त यो कति राम्रो देखिरहेछ। सबैजना एकै ठाउँमा बसेर यसरी काम गरिरहँदाखेरि कति सुन्दर देखिरहेछ र काम भइरहेछ। यसरी दिदीबहिनीहरू, सचेत नागरिकका सदस्यहरू सबै मिलेर अहिले एसडिएस रक गार्डनमा काम गरिराख्नु भएको छ।
यो गरिहाल्नुपर्छ,
ल खाजाको स्पोन्सर चाहिँ भनिदिनुहोस् न नाम आज तपाईँहरूको।
भन्न सुरु गरिहाल्नु। ए नमस्कार, आज चाहिँ हामीले मौनता क्षेत्रमा खाजा ल्याएको छौँ। स्पोन्सर गर्ने चाहिँ हाम्रो आदरणीय दाई, समाजसेवी दाई हर्क राज शाक्य, सामथाङ भन्नु आउँछ है फेरि, हर्कराज शाक्य दाई हुनुहुन्छ।
उहाँको
उहाँले चाहिँ खाजाको पैसा चाहिँ दिनुभएको, पकाएर ल्याएको चाहिँ हामीले।
ल होइन, जसरी नै अब यो पनि अब पैसाले मात्रै बनिँदैन, पकाउनु पर्यो होइन।
हजुर हो हो,
उहाँलाई धेरै धेरै धन्यवाद छ हर्कराज शाक्य। उहाँले अस्ति मौनता क्षेत्रमा डोनेसन पनि गर्नुभएको छैन त?
डोनेसन वर्षै पछि गर्नुहुन्छ।
यहाँ माथि
आज पनि
एसएनएस चौतारामा पनि उहाँले एउटा चौतारा बनाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ।
आर्थिक सहयोग पनि छ अलिकति आज पनि।
हजुर, ल हुन्छ ल। यहाँबाट होइन,
यो चाहिँ हिजै आएको
ए हो, यसो घुमाउनु है अलिकति।
ठिकै छ। हामी सबै त आएनौँ होला।
ल, सम्पूर्णमा नमस्कार छ एसडिपी समूहबाट।
नमस्कार छ।
नमस्कार छ मेरो यहाँ।
र हामीलाई संसारभरिबाट सहयोग आउने काम जारी छ र श्रम संस्कृति पार्कभित्र बनिरहेको हरेक संरचना सम्पूर्ण दाताहरूबाट बनिरहेको छ र श्रमदाताहरूबाट त्यत्तिकै सहयोग भइरहेछ। र हामीले श्रम संस्कृति पार्क क्षेत्रलाई व्यापक बनाउनको लागि हरेक क्षेत्रमा हामीले श्रमदान गरिरहेछौँ। त्यसै गरी आज सचेत धराने समूहको यो एसडिएस रक गार्डनभित्र हामीले स्वतन्त्र दिदी बहिनीले आज पर्मा लाउन आउनु भएको छ यहाँ। हुन त यो सबै हाम्रै हो होइन, हामीले जहाँ गर्दा नि हुन्छ, तर आफ्नो ठाउँमा व्यस्त, आफूले दिएको जिम्मेवारी नै व्यस्त भएको कारणले त्यता भइयो र यता आउने चाहना हुँदा हुँदा पनि अलिकति समय मिलेको छैन, अहिले मिल्यो। अब हामी गर्दैछौँ। दिदीबहिनीहरू आज आएर व्यापक श्रमदान गरौँ। उहाँले अघि नै धन्यवाद पनि पाइसक्नु भएको छ। र यसरी सहयोग चाहिँ हामीलाई मोहन कुमारी सुकुवामा हुक्पा चोङबाङ दिदीज्यूले हाल युएसए अस्ति पनि पठाइदिनु भएको थियो, फेरि पनि पठाइदिनु भएको छ मौनता क्षेत्रलाई सहयोग रकम 11,000 पठाइदिनु भएको छ। र क्याप्टेन नारायण प्रसाद हुक्पा चोङबाङ र उदिन प्रसाद सुकुवामा होइन, र मनकुमारी सुकुवामा पारघरी र मणिकलाल होइन, मणिकलाल सुहाङ, विष्णुकुमारी सुकुवामा सुहाङ भनेर उहाँहरूको नाम यसरी दिनुभएको छ। तर दाता चाहिँ मोहन कुमारी सुकुवामा र हुक्पा चोङमाङ हो। र 11,000 भनिसकेपछि मैले अस्ति 10,000 पठाइदिनु भएको छ, उहाँलाई तालीले स्वागत गरौँ। अनि शकुन्तला साम्पाङ र सीता राई, जानुका राई, जानुका शङ्कर, प्रमिला राई, मनिषा ढुङ्गाना धरानबाट चाहिँ सहयोग रकम 5,525 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। त्यसै गरी हिजोको खाजा पनि उहाँहरूबाटै, उहाँबाटै खाजा पनि हो, खाजाको लागि पनि ताली उहाँहरूलाई।
धन्यवाद।
यसै गरी 63 नम्बरमा स्वर्गीय बुबा, 73 नम्बरमा स्वर्गीय बुबा इन्द्रबहादुर शाक्य र आमा गणेश कुमारी शाक्य र छोरी छत्रकुमारी शाक्यबाट सहयोग रकम रु 5,500 सहयोग गरिदिनु भएको छ मौनता क्षेत्रको लागि, उहाँलाई ताली। र आजको यो खाजा पनि फेरि अहिले हामीले खाएको खाजा पनि उहाँबाट नै सहयोग हो। र उहाँले चाहिँ हामीलाई खाजा बनाउन भनेर दिनुभएको थियो। त्यो खाजा बनाउने हाम्रो आजको विशेष कुकहरू, स्पेसल कुकहरू हुनुहुन्छ होइन, चारजना हुन्छ, अम्बिका सङ्ग्रौला, विमला चेम्जोङ, अनि के अरे
स्पेसल कुक हुने रिता, रिता
रिता लिम्बू, यता कता लेखेको छ अटेन के हो यहाँ, र अर्को टिका, टिका यता रहेछ। उहाँलाई धेरै धन्यवाद दिन्छ मिठो खाना खुवाउनु भएकोमा।
सबैजनालाई।
र 74 नम्बरमा हुनुहुन्छ मणि लोहोरुङ, मौनता क्षेत्रको लागि। दिदीले टाइलको लागि अनुरोध गर्नुभएको थियो अरे, त्यो देख्नु भएको छ। अनि
ओहो,
उही माथि उफ्रिन्छु भनेको थियो, फेरि आइपुग्यो त्यति।
अब उफ्रिने ठाउँ चाहिँ माथि छ होइन।
मैले उफ्रिनु 3 चोटि भनेको छु, बुढो बुढो।
सबै आइसकेको छैन नि त।
ए पाँचचोटि सक्छु के।
अनि उहाँले चाहिँ यो फाउन्टेनमा नि 4,15,000 उहाँले सहयोग गर्नुभएको थियो, उहाँकै सहयोगले त्यो फाउन्टेन बनेको हो होइन।
हजुर धन्यवाद,
र फेरि मौनता क्षेत्रको लागि 20,000 रुपियाँ पठाइदिनु भएको छ टाइल किन्नको लागि भनेर।
ओहो,
ओ
उहाँलाई ल
धेरै धेरै धन्यवाद उहाँलाई, मेरो अनुरोध सुनेर उहाँले त्यति सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद।
अनि अझै एकजना हुनुहुन्छ बाहिरबाटै, स्यालेरी आएपछि कति गर्न सक्छु म पठाउँछु भनेछ। त्यो पनि 72 वर्षको दिदी श्रम पनि गर्नु भएको छ त्यहाँ। अनि उहाँले त्यो अनुरोध गर्नुभएको सुने अनि कस्तो नरमाइलो लाग्यो। त्यो भएर अब धेरै त होइन, कति सक्छु भन्नुभएको छ कि टाइल किन्नको लागि भन्नुभएको छ।
हजुर, जति सक्नुहुन्छ हजुरको इच्छाले जति सक्नुहुन्छ, धेरै धेरै
उहाँलाई पनि अग्रिम शुभकामना।
धन्यवाद उहाँलाई पनि।
मेरो अनुरोध सुन्नुभयो उहाँले, धेरै धेरै धन्यवाद उहाँलाई। धेरै मेरोसम्म आयो लाग्योस् मेरो होइन।
तपाईँ अझै बाँच्नुपर्छ हौ।
र मलाई किन यत्रो। अनि अब उहाँलाई के दिनु सक्छौँ र हामी त धन्यवाद हो। म माथि भएदेखि 5 पल्ट उफ्रिन्छु भनेको थिएँ, तर यहाँ
दुई चाहिँ उफ्रिनु भयो।
उफ्रिनु भयो,
अनि
बाँकी तिन माथि उफ्रिनु होला।
त्यहाँ त फेरि गाह्रै होला, त्यहाँको बदली यहीँ उफ्रिदिनु आमा, माथि गाह्रो छ नि त, अग्लो छ कि।
माथिबाट माथि
होइन, दिलमा चाहिँ उफ्रिने हो माथि।
होइन, टालीको लागि सबै आइसकेको छैन कि तपाईँ 5 चोटि अहिले उफ्रिनु पर्दैन।
अब दुई पटक भयो, अब तिन पटकमा चाहिँ पुग्ने गरी दाताज्यूहरूले नि पठाउनुहुन्छ होला, किनभने अब 5 पटक भनेपछि 5 पटकमा त पुग्ने आउनु पर्यो होइन।
त खुसीको सीमा छैन, खुसीको सीमा छैन मेरो अनुरोध। हजुर हजुर, भगवान् ल तपाईँहरूलाई सुनमा पारू हामीले धेरै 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 आशीर्वाद दिउन्, म यही चाहन्छु तपाईँहरूलाई। म मेरो अनुरोध सुन्नुभयो होइन, खुसी लाग्यो मलाई एकदम, सीमै छैन खुसीको।
लु लु लु, अध्यक्षज्यूलाई नै
आजको पैसा चाहिँ अब कोषाध्यक्षको हातमै छ है फेरि।
अब हजुर, अब उसैले लिनु पनि फेरि अब दौरो गर्ने हो नि, अघि मलाई दिनु पर्दैन।
हस्तान्तरण गरियो। ठिकै छ।
आमाले अब चुम्मा खाएर दिनुहुन्छ नि त, माया गरेर।
अन्त आमै आमै थेत्त यस्तो अक्षरहरू देख्दा त म त के गर्नु र,
आमै आमै, ओहो
अक्षर देख्दा अरे हेर, अक्षर चिनिहाल्नु भयो।
यस्तो ती अक्षर हजार हजार हजारको अक्षर देख्दा है।
ऊ त्यही ल लक्ष्मीलाई
आमामा लक्ष्मी लक्ष्मी सरस्वती यी घाम चुलिलो भएको बेलामा फेरि पनि गाई चौबारीमा फेरि पनि पैसा परोस् यही हातको चौतारीमा। ल भगवान् उहाँहरूलाई धेरै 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 धन्यवाद होइन, मनैदेखि उहाँहरूले धरानलाई सम्झेर, हामीलाई सम्झेर, हाम्रो श्रम सम्झेर उहाँ पनि श्रम गर्नुहुन्छ।
आमा
धेरै धन्यवाद हजुरहरूलाई होइन। यस्तै पाइराखौँ, यस्तै पाइराखौँ, यस्तै दिइराख्नु परोस् तपाईँहरूले। यस्तै हामीलाई त होइन
यो ताली
ल
जहिले आशावादी
लागि
ल
दिनुभएकोमा धन्यवाद, सहयोग गर्नुभएकोमा
दिनुभएकोमा धन्यवाद। ल
कोष अध्यक्षज्यूलाई फेरि
धन्यवाद,
यता यो अक्षर
ल
सहयोगी
दिइहाल्नुभयो मैले
सम्पूर्ण अब सहयोगदाताहरूलाई चाहिँ
दाताज्यूहरूलाई धेरै धेरै धन्यवाद,
सम्पूर्णलाई, दाताहरूलाई।
धन्यवाद है। अनि आजको खाजा दिनुहुने हाम्रो खासै धरान 13 निवासी हर्कराज शाक्य उहाँकै ऊबाट हो, परिवारबाट होइन, अनि सहयोग पनि दिनुभएको छ, उहाँलाई धेरैभन्दा धेरै
उहाँलाई हजुर
धेरै धेरै धन्यवाद।
धन्यवाद दिन चाहन्छौँ है।
सहयोग उहाँले कति दिनुहुन्छ हुन्छ, अस्ति पनि
हार्दिक नमन भन्न चाहन्छौँ।
हो त, अस्ति मौनता क्षेत्र त 2500 पनि लिएर दिनुभएको थियो कि, यो चाहिँ
उहाँले हजुर हजुर
ए
अब लेख्ने गरी म भोलि पर्सि दिन्छु, अहिले चाहिँ खाजा मात्रै खानु भनेर ल्याइदिनु भएको थियो कि माथि नै।
हजुर उहाँले त कति गर्नुहुन्छ हुन्छ,
आज फेरि 5500 उहाँकै परिवारबाट आयो है, खुसी लाग्छ हौ।
त्यही खुसी लाग्छ।
एसएनएसमा चौतारा नै बनाइदिनु भएको छ उहाँको
हजुर
ए
बाबाको नाममा, माथि रोज गार्डनमा पनि दिनुभएको छ।
खुसी लाग्छ उहाँले त्यति जसरी हुन्छ उहाँले चाहिँ जहिले दिएको दिएकै गर्नुहुन्छ।
अब हो त, शनिबारतिर पनि अब खाना पनि खुवाउनुहुन्छ है, खुसी लाग्छ अब जोस्।
हाम्रो धरान तेह्रको हजुर धरान तेह्रको त्यो भान्जालाई मलाई माइजू भन्छ, मलाई भान्जालाई धेरै धेरै धन्यवाद। उहाँले अब त्यस्तै दिई खानु परोस् होइन, हामीलाई जहिले सम्झिनु, यहाँनिर जहिले यो रोज गार्डन यता हुँदी श्रमलाई हेरिराख्नुहुन्छ, दिनुहुन्छ, दिनुहोस् हामीलाई
कहिले मागी खान नपरोस् होइन।
आमाको आशीर्वाद आमालाई
जहिले आशीर्वाद। उहाँलाई धेरै धेरै धन्यवाद।
अनि भोलि हाम्रो मोनी लहरुङले फेरि सुम्निया पारुङको लागि त्यहाँ डोनेसन पठाइदिनुपर्छ ग्रिन टीमा, सबैजना आइदिनु होला बिहान। ल धन्यवाद
ओके दाजु।
धन्यवाद।
सबैजना।
हजुरहरूलाई पनि, हजुरहरूले नै गर्दा उहाँ पुऱ्याइदिनु भएको। अस्ति म बुरुक उफ्रेर टाइलको लागि पैसा अब उहाँ कोही थियो दाताहरू भनी गरिदिनुहोस् भनेर उफ्रिन्छु म भनेको थिएँ 5 पल्ट, तर उहाँले सुनेर दियो।
फेरि आजको दाताज्यूहरूले दिनुभएको यहाँ वाचन गरिसकेछौँ।
तर खुसीको सीमै छैन, आँसु आउँछ मलाई। होस् मिडियाकर्मीलाई मिडिया उतै भन्नुलाई त मैले
धेरैजनाले भन्नुभएको थियो हाम्रो चाहिँ नाम छुटेछ भनेर, तर कसैको पनि नछुटोस् भन्ने हामी चाहन्छौँ। कतिपय कुरो चाहँदा चाहँदा पनि अब छुट्न सक्छ, त्यसको लागि क्षमा प्रार्थी चाहन्छौँ।
मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यस्तो आवाजहरू कुना काप्चा लगाएर सुनाइदिनुहुन्छ, तपाईँहरूले खैर गरिदिनुहुन्छ होइन।
धन्यवाद।
र।